केशव इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्णमा नमस्कार। फेरि पनि आज म बिश्वकर्मा समुदायको पहिचान सम्बन्धी दोस्रो भाग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। अस्ति मैले योभन्दा अघिल्लो पार्टमा मैले मुख्य गरी तिनवटा भूमिकालाई लिएर यहाँहरूमाझ आएको थिएँ, जसमा थिए बिश्वकर्मा जातिको पृष्ठभूमि, विश्वकर्मा पूजाको महत्त्व, विश्वकर्मा भगवानको संक्षिप्त परिचय। र त्यसै गरी आज म यहाँहरूमाझ बिश्वकर्मा समुदायको वर्तमान अवस्था, ऐतिहासिक जनआन्दोलनहरूमा बिश्वकर्मा जातिको भूमिका, दलित आन्दोलनमा बिश्वकर्मा जातिको भूमिका र अन्त्यमा रहेको छ विश्वकर्मा समाज गठन र आवश्यकता। हजुर, अब म यहाँहरूमाझ सरसर्ती सुनाउन गइरहेको छु, यहाँहरू सुनेर प्रतिक्रिया दिनुहोला। बिश्वकर्मा समुदायको वर्तमान अवस्था। विश्वकर्मा जाति पेसाको आधारमा बहुसङ्ख्यक कला, सिप, ज्ञान भएको जाति हो। यो त अवश्य हामी सबैलाई थाहा भएकै कुरा हो। परापूर्व कालदेखि नै यो जातिले निर्माणका कामहरूमा उल्लेख्य योगदान दिँदै आए तापनि यो जाति आर्थिक, शैक्षिक तथा सामाजिक क्षेत्रमा निकै पछाडि परेको जाति हो। विगतदेखि वर्तमान अवस्थासम्म पनि यो जातिमा शैक्षिक, आर्थिक तथा सामाजिक क्षेत्रमा पहुँच निकै कमी हुनु भनेको मुख्यतया जातीय प्रथा रहेको छ। 3000 वर्षदेखिबाट यो जातिलाई अछुतको संज्ञा दिँदै मानवीय रूपमा समाज तथा राज्यले अपमानित व्यवहार गर्दै आएको छ। जातीय भेदभावले गर्दा यो जातिलाई अध्ययन अध्यापनबाट वञ्चित गरिएको थियो, आर्थिक स्तरमा पछाडि पारिएको थियो। विश्वकर्मा जाति आफैमा निर्भर रहने जाति भए तापनि वर्तमान अवस्थासम्म आउँदा पनि 21औँ शताब्दीले आधी सङ्घार नाघिसक्दा पनि जातीय आधारले गर्दा नै सबै खाले अधिकारबाट वञ्चित भएको छ। अझै पनि बालबालिकाहरू स्कुल जानबाट वञ्चित छन्, दिनभरि काम गरेर उचित ज्याला पाउन सकिरहेका छैनन्। सामाजिक कार्यमा जातीयताको आधारमा अछुतको संज्ञा दिँदै समाजले तल्लो नागरिकता सरहको व्यवहार गर्छ। विभिन्न परिवर्तनशील आन्दोलनहरूले गर्दा पनि परिवर्तनशील समयसँगै शैक्षिक तथा सामाजिक क्षेत्रमा यो जाति थोरै मात्र भए पनि फड्को मारेको देखिन्छ र पनि यो जातिको वार्षिक आय स्रोत न्यून रहेको छ। विभिन्न परिवर्तनशील आन्दोलनहरूले गर्दा पनि परिवर्तनशील समयसँगै शैक्षिक तथा सामाजिक क्षेत्रमा यो जाति थोरै मात्र भए पनि फड्को मारेको देखिन्छ र पनि यो जातिको वार्षिक आय स्रोत निकै नै न्यून रहेको छ। पाँचौँ नम्बरमा रहेको छ ऐतिहासिक जनआन्दोलनमा बिश्वकर्मा जातिको भूमिका। विश्वकर्मा जातिले देशमा भएका ऐतिहासिक जनआन्दोलनहरूमा उल्लेख्य भूमिका खेल्दै आएको छ। राष्ट्र निर्माणको समयमा यो जातिले हात हतियार निर्माण गरी राष्ट्र एकीकरणमा ठूलो भूमिका खेलेको थियो। 2007 सालको जहानिया राणा शासनको अन्त्यदेखि लिएर 2062-63 सालसम्मका ऐतिहासिक जनआन्दोलनमा यो जातिको उल्लेख्य भूमिका रहेको छ। 62-63 सालको ऐतिहासिक जनआन्दोलनमा यो जातिले देशको निम्ति आहुति समेत दिएको छ। देशको निम्ति ज्यान दिने वीर शहीदहरूमा श्रीमती सेतु विक बाँके, दीपक कामी सोलुखुम्बु, कर्णबहादुर विक सर्लाही लगायत रहनुभएको छ। देशमा भएको ऐतिहासिक जनआन्दोलनमा यो जातिको अहम भूमिका खेलेको छ। देशमा भएका ऐतिहासिक जनआन्दोलनहरूमा विश्वकर्मा समुदायले अहम भूमिका खेलेको छ। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ दलित आन्दोलनमा बिश्वकर्मा जातिको भूमिका। यो अलि गम्भीर दिएर हेर्नुहोला, सुन्नुहोला। 3000 वर्षदेखिबाट जातीय आधारमा पानी नचल्ने जातिको सूचीमा राखी अपमान गर्दै आएको हाम्रो समाज अनि राज्य छ। कामको आधारमा जात जातिलाई विभाजन गरिएकोमा विगत 3000 वर्षदेखि जातीय भेदभावको रूपमा मौलाएको हामी इतिहासहरूमा पाउँछौँ। अछुत वर्गमा सूचित पारिएको यो जातिलाई शैक्षिक, सामाजिक तथा आर्थिक क्षेत्रबाट वञ्चित पारिएको थियो। मजुरीको भरमा काम गर्नुपर्ने अथवा भनौँ एक छाक टार्नकै निम्ति पनि काम गर्नुपर्ने बाध्यता बनाइएको थियो। साहु महाजनहरूले दिनभरि काम गराउँथे, दलाउँथे, पेलाउँथे, दिनभरि काम गराएर यो जातिको श्रम शोषण गर्थे। साहु बिष्ट बराजुको घरमा गोठाला बस्नुपर्ने अनि मजुरीको भरमा जीवनयापन गर्नुपर्ने बाध्यता लादिएको थियो। यो अवस्थाले गम्भीर चोट पुर्याए तापनि बोल्ने आँट कसैमा हुँदैन थियो। अन्याय अत्याचार विरुद्ध बोल्ने अधिकार थिएन। बोलिहाले पनि अनेकौँ यातना दिइन्थ्यो। 3000 वर्षदेखि चल्दै आएको यो प्रथा अहिलेसम्म पनि कायमै छ। 3000 वर्षदेखि चल्दै आएको यो प्रथा हुन त पहिलाको तुलनामा अहिले चाहिँ निकै नै कम्ती भइसकेको छ, किनकि विभिन्न जनआन्दोलनहरूले गर्दा, शैक्षिक योग्यताका कारणले गर्दा मान्छेहरूमा शिक्षा विकसित हुँदै गयो। त्यसले गर्दा पनि धेरै फरक पारेको छ। नेपालको इतिहासमा दलित आन्दोलन सबैभन्दा जेठो अनि पुरानो आन्दोलनको रूपमा लिइन्छ। जहाँनिर राणा शासनकालमा नै 1997 मा सर्वजित भगवत विश्वकर्माले विश्व सर्जन सङ्घ नामक दलित मुक्तिको निम्ति बागलुङदेखि दलित आन्दोलनलाई अगाडि सार्नुभएको थियो। दलितहरूले शास्त्र अध्ययन गर्नबाट मात्रै नभई छुनबाट पनि वञ्चित गरिएको थियो। सामाजिक, धार्मिक, शैक्षिक तथा आर्थिक रूपमा पछाडि पारिएको थियो। त्यो समयमा सर्वजित भगत विश्वकर्मा बनारसबाट शास्त्रको गहिरो अध्ययन गरी त्यही शास्त्रलाई अस्त्र बनाई जातीय भेदभावको विरुद्ध पहिलो सङ्गठन विश्व सर्जन सङ्घ गठन गरी दलित मुक्ति आन्दोलनको शङ्खघोष गर्नुभएको थियो। शिक्षित हौँ, सङ्गठित बनौँ र सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ, फेरि पनि है यो नारा, शिक्षित हौँ, सङ्गठित बनौँ र सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ दलित आन्दोलनलाई अगाडि सार्नुभएका अग्रणी दलित आन्दोलन श्री सर्वजित भगत विश्वकर्माले शैक्षिक क्षेत्रमा दलितहरूको जीवन स्तर वृद्धि गर्न बागलुङ जिल्लाको गैरी गाउँमा विश्वकर्मा माविको स्थापना गर्नुभएको थियो। कतिपयलाई थाहा छ कि छैन, बागलुङको गैरी गाउँमा विश्वकर्मा मावि अझै पनि छ। त्यहाँ राम्रो शैक्षिक स्तर पनि छ। 1997 देखि लिएर अहिलेसम्म पनि दलित आन्दोलनमा बिश्वकर्मा जातिको उल्लेख्य भूमिका रहेको छ। जातीय आधारमा पछाडि पारिएका वर्गहरूलाई एकता गर्दै 3000 वर्षदेखि जरा गाडेको जाति प्रथा अन्त्यको लागि गाउँ, टोल, गाविस, जिल्ला हुँदै केन्द्रसम्म दलित आन्दोलनको नेतृत्वदायी भूमिका खेल्दै आएको छ। म चाहिँ अन्तिमसम्म आइसकेको छु। यो अब अन्तिममा रहेको छ विश्वकर्मा समाज गठन र आवश्यकता। परापूर्व कालदेखिबाट विश्वकर्मा समुदाय एकीकृत राष्ट्र निर्माण तथा नयाँ नेपाल निर्माण अभियानमा उल्लेख्य भूमिका निर्वाह गर्दै आएको जाति हो। प्राचीन कालदेखि नै राज्यलाई हात हतियार, खरखजना, घरगहना, कृषि औजार, मेसिनरी उत्पादन, दैनिक उपभोग्य भाँडा बर्तन, मठ मन्दिर तथा मूर्तिकला, काष्ठकला एवं निर्माण कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आएको जाति हो। बिश्वकर्मा जातिको मौलिक पहिचान विभिन्न कारणवश लोप हुँदै गएको हुनाले राष्ट्रभरि छरिएर रहेको बिश्वकर्मा जातिको परापूर्वकालदेखि पुर्खाहरूले गर्दै आएको जातीय कार्यलाई अझ मर्यादित गर्दै राष्ट्रिय स्तरमा कायम गर्न अनि समुदायमा देखिएका आर्थिक, शैक्षिक, सामाजिक तथा विभिन्न खाले पछौटेपनलाई हटाउँदै आपसी सद्भावको विकास गरी कुरीति र कुसंस्कारको अन्त्य गर्दै छरिएर रहेको बिश्वकर्मा जातिलाई एकताबद्ध गर्दै तथा यो जातिभित्र रहेका पेसा, वेशभूषा, भाषा लगायतको पहिचान तथा विकासको निम्ति अनि समुदायलाई एकीकृत बनाई बन्धुत्व कायम तथा साङ्गठनिक रूपमा सङ्गठित हुनुपर्ने आवश्यकताको महसुस गरी यो समाज गठन गरिएको छ। जस्तै नेपालमा यो समाज 2062 सालमा दर्ता भई समुदायको एकता तथा विकासको निम्ति कार्यहरू गर्दै आएको छ, जुन चाहिँ विश्वकर्मा समाज नेपाल पोखरा। त्यसै गरी विश्वकर्मा समाजको आवश्यकता महसुस गरी, एकताको महसुस गरी एकजुट हुनुपर्छ, भाइचारा राख्नुपर्छ भन्ने महसुस गरी कतारमा पनि विश्वकर्मा समाज गठन गरिएको छ। त्यसै गरी दुबईमा पनि गठन गरिएको छ, कुवेतमा पनि गठन गरिएको छ र त्यसै गरी अन्य राष्ट्रहरूमा पनि गठन गर्ने क्रम छ। र नेपालमा पनि अहिले विश्वकर्मा समाजको आवश्यकतालाई महसुस गरी एकीकृत हुनुपर्छ, सङ्गठित हुनुपर्छ, जातीय, भाषिक, शैक्षिक लगायतको पहिचानको निम्ति अनि आफ्नो जुन पुर्ख्यौली पेसा छ त्यो पेसालाई आधुनिकरण गर्ने गरी विभिन्न माध्यमबाट अहिले एकीकृत भइराखिएको छ, भएका पनि छौँ। हजुर, बिश्वकर्मा जातिको पहिचान सम्बन्धी आजलाई यति नै। अन्य विषयहरू लिएर म यहाँहरूमाझ फेरि पनि उपस्थित हुनेछु। अब मेरो अर्को विषय रहनेछ दलित आन्दोलनका सर्वश्रेष्ठ पहिलो व्यक्ति भगत सर्वजित विश्वकर्मा, उहाँको बारेमा पनि म थोरै केही रिसर्च गरेको छु र त्यो रिसर्च यसरी नै यहाँहरूमाझ ल्याएर उपस्थित हुनेछु। तबसम्मको लागि धन्यवाद। सुनेर प्रतिक्रिया दिनुहोस्, केही सुझावहरू दिनुहोस्। यहाँहरूको सल्लाह सुझावले गर्दा केही सिक्ने मौका पाइन्छ, केही जान्ने मौका पाइन्छ। हस्त धन्यवाद, नमस्कार। जय बिश्वकर्मा बाबा।